दर्शक महानुभावहरू नमस्कार। टिभी मित्रताको साथमा म सन्दीप लामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने म एउटा ज्यादै नै महत्त्वपूर्ण विषयको समाचारहरू लिएर हजुरहरू समक्ष जोडिएको छु।
यति बेला नेपालमा उदाएको ताराहरू देशप्रेमी, जनप्रेमी, विकासप्रेमी, भ्रष्टाचार रहित देशको विकासलाई छिट्टो र छरितो ढङ्गबाट अग्रगतिमा अगाडि बढाउनको निम्ति कम्बर कसेर आफ्नो कार्यक्षेत्रको भूगोलमा रात दिन भोकै तिर्खै घाम पानी सुख दुःख सबैसँग जुझ्दै अगाडि बढिरहेको जनप्रेमी लोकप्रिय यो देशको नेताहरू बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने, सुनिल केसी, ज्ञानेन्द्र शाही जस्ता वीर साहसी योद्धाहरूको अब यो देशलाई खाँचो र आवश्यकता देखिन्छ। किनकि यो दलीय सरकारलाई नेपाली जनताहरूले विश्वास गरेर आफ्नो अमूल्य मतदान सुम्पिएको पनि आज झन्डै 35 वर्ष जति पुगिसकेको छ। तथापि यिनीहरूले देश विकास, नेपाली जनताको भविष्य सुनिश्चित र अन्य नेपाल र नेपालीको भलो हुने कार्य गर्नु त कता हो कता, उल्टै देशलाई घाटा हुने कार्यहरू, नातावाद, कृपावाद, भ्रष्टाचार जस्तो कार्यहरू गरेर देशलाई नङ्ग्याइसक्यो। स्वाधीन नेपाल र नेपालीलाई दक्षिणपन्थी र पश्चगामी विचारतर्फ उन्मुख गराई आफ्नो देशको शैलीलाई समाप्त पार्दै परनिर्भरतर्फ धकेलिदियो। नेपाललाई सधैँ मुठीभर चार व्यक्तिहरूले कब्जा गरिरह्यो। प्रजातान्त्रिक मुलुक नेपाल भइसके तापनि यो नारा र नयाँ संविधानलाई सिर्फ कागज र नारामा मात्र सीमित गरायो। देशलाई सधैँ यिनीहरूले पाँचजना वयोवृद्ध नेताहरूले निरङ्कुशता भित्रको कठघरामा साङ्लोले बाँधिरह्यो। खै त कता हरायो नेपालको डेमोक्रेसी? खै त नेपालको मानव अधिकार कता र कहाँतिर लुकेको छ र लुकाएको छ? यहाँको प्रजातान्त्रिक शैलीको संविधानको धारा र उपधाराहरू कतातिर बिलाएको छ? के फेरि नेपालले कठोर भएर ती हराएको वस्तुहरूलाई खोज्ने दिन आएकै हो त? किन बज्दैछ नेपालको राष्ट्रिय गानामा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, जसको अर्थलाई नेपाली जनसमुदायभित्र प्रयोग हुँदैन भने यो राष्ट्रिय गाना बजाउनुको कुनै औचित्य हुँदैन। आज नेपालको यो अवस्था देखेर छिमेकी देशहरू धेरै हाँसिरहेको छ, नाचिरहेको छ अनि अचम्मको देश नेपाल भन्दै नेपालीहरूको बारेमा विभिन्न प्रकारको टिप्पा टिप्पणीहरू गर्ने पनि भ्याइरहेको छ। तसर्थ देशलाई तुरन्तै नेपाली जनताको इच्छा र आकाङ्क्षा अनुसार संविधानको धारा अनुसारको कार्य र देशलाई विकासोन्मुखतर्फ अगाडि बढाउँदै भ्रष्टाचारलाई तुरन्तै निर्मूल गर्नुपर्ने, नत्र देशमा फेरि ठुलो आँधी आउन सक्ने नेपाली युवावर्गहरूले नेपाल सरकारलाई बारम्बार दोहोऱ्याइरहेको छ। राजनैतिक प्रतिशोध साधेर रवि लामिछानेलाई मात्रै किन यो देशमा बलिको बोका बनाइरहेको छ? सहकारी ठगी सम्बन्धी मुद्दा लागेको अन्य व्यक्तिहरूलाई त एकै दिनमा सम्पूर्ण कार्यविधिहरू सकाएर धरौटीमा रिहा गरियो भने रविलाई चाहिँ देशकै सबै प्रान्तमा घुमाएर पनि उहाँको कुनै पनि कसुर र प्रमाणहरू फेला पार्न नसकी अन्त्यमा रविको सिग्नेचरको फरेन्सिक ल्याब गराइयो। त्यो समय पनि झुटो प्रमाण आयो, तापनि रविलाई अन्य विभिन्न प्रकारको योजना बनाउँदै नेपाल सरकारले राजनैतिक प्रतिशोध साधेर काठमाडौँ अदालतमा फेरि पनि उपस्थिति गराउँदै संसारमै नभएको कानुन प्रयोग गर्दै रविको थुनछेक बहसको समयमा सरकार तथा वादीको तर्फबाट 13 जना वकिलहरू बहसमा प्रयोग गर्दै रविलाई जेलमा सडाउनु पर्ने जिकिर गराउँदै रविको वकिलहरूको बहसलाई कुनै पनि वास्ता नगरी काठमाडौँ अदालतको न्यायाधीशद्वारा रविलाई फेरि पनि 3 दिन हिरासतमा राख्न आदेश दियो र अहिले पनि रवि लामिछाने हिरासतमै हुनुहुन्छ। जसरी राज्यको अरू नेताहरूले देश र जनताको निम्ति त्याग तपस्या र बलिदानी दिएर आयो, त्यसरी नै रवि लामिछानेले पनि उहाँको राजनैतिक यात्रा र पत्रकारिता क्षेत्रबाट त्यतिकै देशको जनताहरूको निम्ति दिलो ज्यान दिएर लागि परेको कुरा नेपाली जनतामाझ दिनको घाम झैँ छर्लङ्गै छ। र यहाँनिर राज्यले रविमाथि पक्कै पनि राजनैतिक प्रतिशोध साधेर यति बेला यो सहकारी ठगी, भ्रष्टाचार र सम्पत्ति सुदृढीकरणको मुद्दालाई रहँदा आज तमाम देशको बुद्धिजीवी वर्ग र सर्वसाधारणहरूले अब यो सम्पत्ति सुदृढीकरण भ्रष्टाचारको छानबिन कान्छा नेताहरूबाट नभएर जेठा नेताहरूबाट तत्कालै गराउनु पर्ने कुराहरू टटकारो र खरो रूपमा उठाइरहेको देखिन्छ। अमेरिकाको क्यालिफोर्निया जङ्गलमा लागेको डढेलोले यति बेला अमेरिकामा अन्दाजी 150 अर्ब डलरभन्दा माथिको क्षति पुर्याइसकेको देखिन्छ भने आगो अझैसम्म पनि निभाउन सकिएको छैन। 10,000 भन्दा बढी घरहरू जलेर नष्ट भएको छ भने 16 जनाभन्दा माथिको ज्यान पनि गइसकेको कुरा एक अमेरिकी समाचार पत्रले लेखेको छ। अन्दाजी 2 लाखभन्दा धेरै अमेरिकीहरूलाई अर्को सुरक्षित स्थानतर्फ सारिएको छ भने स्वास्थ्य सङ्कटको पनि घोषणा गरिएको छ। धुवाँ र हावा प्रदूषित भएको र जसको कारण मानिसहरूलाई रोग लागि ज्यानै समेत जान सक्ने कुरा लस एन्जलसमा जङ्गलमा लागेको डढेलो सरी फैलिएको छ। त्यसपछि त्यहाँ सङ्कटकाल घोषणा गर्नुपर्ने स्थिति पैदा भएको कुरा बताएको छ। 2025 जनवरी 7 मा बिहान क्यालिफोर्नियाको प्यासिफिकको जङ्गलमा आगो लागि सुरु भएपछि अन्दाजी 2900 एकड जग्गा खरानी भइसकेको छ। लस एन्जलसको अन्य विभिन्न क्षेत्रमा फैलिएको आगोले अहिलेसम्म अन्दाजी 50 अर्ब डलरको क्षति भइसकेको, लगातार आगो निभाउन हेलिदमकलहरू प्रयोग गरिरहेको छ। यसरी आगो लागि भएपछि क्यालिफोर्नियाको जनताहरू नराम्ररी तर्सिएको छ भने उनीहरूको सम्पूर्ण घरबासहरू उठिसकेको छ। अमेरिका जस्तो विश्व शक्तिशाली राष्ट्रमा यसरी आगो लगाउनु र लाग्नुमा अनि समयमै नियन्त्रण गर्न नसक्नुको विषयमा यति बेला संसारभर चर्चा चलिरहेको देखिन्छ। अमेरिकामा आगो लाग्नुको तीन कारणबारे शङ्का गरिएको छ। पहिलो शङ्का, जङ्गलमा क्याम्प बस्न कुनै पनि मानिसहरूले तापेको आगोबाट र दोस्रोमा क्यालिफोर्नियाको जङ्गलमा भएको बिजुलीको तार सर्ट भएर, तेस्रोमा ब्ल्याक चिल जस्तो चराहरूले आफ्नो नङ्ग्राबाट आगो लगाउन सक्छ। जे होस् यो सब शङ्काको सुई घुमेको मात्र भने यसको जे होस् यो सब शङ्काको सुई घुमेको मात्र हो भने यसको वास्तविकता अझैसम्म कुनै पनि विज्ञान विशेषज्ञहरूले पत्ता लगाउन भने सकिरहेको छैन। हवस् त मित्रहरू, आजलाई भने यति नै। पछि फेरि अर्को भागमा भेट हुने आशाको साथ म यहाँबाट केही समयको लागि ओझेलमा पर्ने अनुमति माग्दै बिदा हुन्छु। अन्त्यमा टिभी मित्रताको साथमा म सन्दीप लामा, काठमाडौँ।